नमस्कार साथीहरू, आज हामीहरूले फाइलिङ र अनुक्रमणिका, फाइलिङ एन्ड इन्डेक्सिङको बारेमा हेर्नेछौँ। फाइलिङ शब्द परिचित नै शब्द हो, हामीले सुनिरहेका हुन्छौँ। कार्यालयमा प्राप्त भएका कागजपत्रहरू फाइलिङ गरेर सुरक्षित राख्ने भन्ने हामीले सुनिरहेका हुन्छौँ। कार्यालयमा सिर्जना भएका, प्राप्त भएका कागजात तथा अभिलेखलाई सुरक्षित, व्यवस्थित र आवश्यक पर्दा छिटो फेला पार्न सकिने गरी राख्ने प्रक्रिया हो फाइलिङ भनेको। कार्यालयमा प्राप्त वा सिर्जना हुन्छन् विद्युतीय र गैर विद्युतीय दस्तावेजहरू, तर तिनीहरूलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्नका लागि अनि योजना बनाउन, निर्णय लिन त्यसलाई के गरिन्छ, व्यवस्थित रूपमा फाइलिङ गरेर राख्ने कार्य गरिन्छ। दैनिक कार्यालयमा धेरै कारोबारहरू सञ्चालन भइरहेका हुन्छन्। ती सञ्चालन भएका कागजातहरूलाई व्यवस्थित रूपमा राखिएन भने हराउने, बिग्रने, च्यातिने डर हुन्छ। त्यसैले फाइलिङ गर्नु अति आवश्यक छ। एनआरबीका सन्दर्भमा नीति निर्देशन, परिपत्र, बैङ्क तथा वित्तीय संस्थाका प्रतिवेदन, निरीक्षण रिपोर्ट आदि सुरक्षित राख्ने प्रमुख माध्यम नै फाइलिङ हो। फाइलिङका उद्देश्य के छन् त? फाइलिङ किन गर्नुपर्छ त? फाइलिङले अभिलेखको सुरक्षा हुन्छ, संरक्षण हुन्छ, अनि समयको बचत हुन्छ, खोजेकै समयमा भेटिन्छ, निर्णय प्रक्रियामा सहयोग गर्छ, प्रशासनिक निरन्तरता, काम रोकिँदैन, पारदर्शिता र उत्तरदायित्व कायम राख्छ, कानुनी प्रमाण उपलब्ध गराउनु पनि यसको उद्देश्य हो। अनि कार्यालयको काम कारबाहीमा के गर्ने, प्रभावकारिता बढाउँछ। ग्राहक वा अन्य व्यक्ति वा संस्थालाई आवश्यक सूचना उपलब्ध गराउनु पनि यसको उद्देश्य हो। राम्रो फाइलिङका विशेषताहरू के हुन् त? फाइलिङ सरल र बुझ्न सकिने हुन्छ, छिटो छिटो र खोज्न सकिने, सुरक्षित र गोप्य, कम खर्चिलो, लचिलो, आधुनिक प्रविधि अनुकूल, गोपनीयता अनि प्रभावकारिता, मितव्ययिता भयो भने के हुन्छ, राम्रो फाइलिङ हुन्छ। फाइलिङको महत्त्व किन छ त? उद्देश्य नै महत्त्व हुन्छ, गर्नु उद्देश्य हुन्छ, गर्न भन्यो भने महत्त्व हुन्छ। जस्तै अभिलेखको सुरक्षा गरी आवश्यकता अनुसार उपलब्ध गराउन, त्यो महत्त्व भयो। उपलब्ध गराउनु भन्यो भने उद्देश्य हुन्छ। अनि कार्यदक्षता वृद्धि गर्नु, अनि कार्यालयको नीति तथा योजना तयार गर्ने आधार प्रदान गर्न के हुन्छ त, फाइलिङको महत्त्व रहन्छ। फाइलिङको प्रकारहरू हेरौँ। फाइलिङ विशेष गरी परम्परागत र आधुनिक फाइलिङ प्रणाली भनेर फाइलिङलाई दुई प्रकारले विभाजन गर्न सकिन्छ। अनि परम्परागतमा पोके फाइल, खोपे फाइल, तार फाइल, बाकस फाइल, मिसिल फाइलहरू पर्दछन् परम्परागतमा। यो प्रविधि विकास नभइसकेको अवस्थाको फाइलिङ पद्धति हो। जस्तै आधुनिक फाइलिङ प्रणाली, आधुनिक फाइलिङ प्रणालीमा समतल फाइलिङ, ठाडो फाइलिङ, छड्के फाइलिङ, खुल्ला दराज वा र्याक फाइलिङ, विद्युतीय फाइलिङ आदि पर्दछन्। अनि फाइलिङका विधिहरू हेरौँ। कागजातलाई फाइल गर्नुको मुख्य उद्देश्य ती कागजातहरूलाई सुरक्षित राख्नु, आवश्यक परेको बेलामा तुरुन्तै फेला पारी आवश्यक काम कारबाही अगाडि बढाउनु हुन्छ। फाइलिङलाई मिलाएर राख्ने, क्रमबद्ध गर्ने अनेक विधि प्रचलनमा छन्, जसमध्ये केही विधिहरू हेरौँ। वर्णानुक्रम फाइलिङ। वर्णानुक्रम भनेको नाम वा शीर्षक अ आ इ अनुसार राख्ने हो। जस्तै एबाट एग्रिकल्चर डेभलपमेन्ट, एनबाट नेभिल ब्याङ्क, त्यसरी वर्णानुक्रम, अङ्ग्रेजी नेपाली वर्णानुक्रम राख्ने अनुसार फाइलिङ राख्ने।
नेपाली क ख ग घ, अङ्ग्रेजी ABCD भए। सङ्ख्यात्मक फाइलिङ, फाइललाई नम्बर दिएर राख्ने गरिन्छ सङ्ख्यात्मक फाइलिङमा। जस्तै फाइल नम्बर 101मा कमर्सियल ब्याङ्कको इन्सपेक्सन छ, फाइल नम्बर 205मा मोनिटरी पोलिसी रिभ्यू छ, यसरी राख्ने सङ्ख्यात्मक विधिमा। अनि भौगोलिक विधि, भौगोलिक विधि भनेको कार्यालयमा भएका कागजात तथा फाइलहरू विभिन्न ठाउँ, क्षेत्र, स्थानसँग सम्बन्धित हुने गर्छन् हैन। ती ठाउँ स्थान जस्तै प्रदेश, विकास क्षेत्र त अहिले छैन, प्रदेश, जिल्ला, नगरपालिका, गाउँपालिका, त्यो भूगोल सम्बन्धी छुट्टै छुट्टै फाइलिङ तयार पार्ने। अनि त्यस्तै गरी विषयगत विधि, विषयगतमा विषयका आधारमा वर्गीकरण गर्ने, जस्तै नेपाल राष्ट्र बैङ्कमा मौद्रिक नीतिको एउटा फाइल, बैङ्क सुपरिवेक्षणको अर्को, विदेशी मुद्रा व्यवस्थापनको अर्को, यसरी फाइल गर्ने, विषयवस्तु आधारमा छुट्टै छुट्टै फाइलिङ गर्ने। भौगोलिक फाइल भनेको हामीले पढिसक्यौँ। अब अर्को मितिका आधारमा फाइल, कार्य गरेको मिति अनुसार क्रमबद्ध रूपमा राख्ने गरिन्छ यस्तो फाइलहरू, जस्तो बिल भरपाई, भौचर, जिन्सी अभिलेख, निवेदन दर्ता पत्रिका, लेख सम्बन्धी अभिलेख यही विधि अनुसार राख्ने गरिन्छ। मिति अनुसार अघि पछि राखिन्छ। अब इन्डेक्सिङ हेरौँ। यी सबै फाइलिङका विधिहरूका आफ्नै गुण र विशेषताहरू छन्, फाइदा बेफाइदा। अनि फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त थोरै हेरौँ संक्षिप्तमा। कार्यालयमा प्राप्त हुन आएका निवेदन एवं कागजात फाइलिङ गर्नु पूर्व दर्ता गरिनुपर्दछ, त्यो ध्यान दिनु पर्यो। अनि अन्यत्र पठाई चिठी पत्र वा कागजात चलानी गरिसकेपछि सम्बन्धित निकाय एवं व्यक्तिलाई पठाउनु पर्ने पत्र पठाउनुका साथै कार्यालयको अभिलेखलाई व्यवस्थित गरिनुपर्छ। मिति क्रमानुसार कागजात फाइलिङमा राखिनुपर्छ। अनि आवश्यकता अनुसार पञ्जिका र अनुक्रमणिका समेत तयार पार्नुपर्छ। फाइलिङ व्यवस्थापनमा आधुनिक प्रविधि उपयोगमा विशेष जोड दिनुपर्छ। ध्यान दिनुपर्ने कुरा भए। फाइलिङका फाइदा हेरौँ। फाइलिङका बेफाइदाहरू के छन् त? जस्तै फाइलिङलाई क्रम मिलाएर राख्न पर्यो, त्यो कठिन हुने गर्छ। अनि फाइलमा गोप्य नरहने सम्भावना हुन्छ। कार्यका लागि यो विधि सबै कार्यालयका लागि उपयुक्त नहुन सक्छ, खर्चिलो हुन्छ, कागजात खोज्न झन्झटिलो हुन्छ भनेर बेफाइदा लेख्न सकिन्छ। अनुक्रमणिकाको बारेमा हेरौँ। अनुक्रमणिका भनेको के हो? अब राखिएका फाइलमा व्यक्ति वा संस्थाको नाम, घरडा सम्बन्धी फाइल, पुस्तकका अध्याय, शब्दकोशमा कुनै शब्द आदि खोज्नका लागि प्रयोग गरिने सङ्केत, निर्देशिका र चिन्हलाई अनुक्रमणिका भनिन्छ। फाइल वा अभिलेखको सूची हो जसले फाइल कहाँ छ भनी छिटो जानकारी दिन्छ। यसलाई केबाट व्यक्त गरिन्छ भन्दा सङ्केत, चिन्ह र निर्देशिकाबाट पत्ता लगाइन्छ। अनुक्रमणिकाले कार्यालयको दक्षता बढाउँछ। चिन्ह र सङ्केतले फाइल तथा कागजातहरूको स्थान र अवस्था खुलाई आवश्यक सूचना प्राप्त गर्न मार्गदर्शन प्रदान गर्छ। अनुक्रमणिकाका उद्देश्यहरू के के हुन् त? अनुक्रमणिकाले फाइल व्यवस्थापनलाई सरल तथा वैज्ञानिक गरी कागजपत्रमा सजिलै तुरुन्तै पत्ता लगाउन सहयोग गर्नु यसको उद्देश्य हो। अनि फाइलिङलाई प्रभावकारी बनाउनु, सूचना गोप्य राख्नु, समयलाई व्यवस्थित गर्नु, कार्यदक्षता वृद्धि गर्नु, कार्यदक्षता कसको? कामदार र कर्मचारीको कार्य सम्पादनमा सहयोग गर्नु। अनि दोहोरो फाइल बन्न नदिनु, अभिलेख नियन्त्रण गर्नु, कार्यदक्षता वृद्धि गर्नु यसका उद्देश्य भए। अनि महत्त्व के छ त? महत्त्व व्यवस्थित रूपमा व्यवस्थापन गर्न, अनि दक्षता अभिवृद्धि गर्न, शीघ्र निर्णय र कार्यान्वयन गर्न, अभिलेखको नियन्त्रण गर्न, कार्यदक्षता वृद्धि गर्न यसको महत्त्व भयो। अनुक्रमणिका प्रकारहरू के के छन्? अनुक्रमणिका वर्णानुकरण अनुक्रमणिका, नामका आधारमा सूची, अनि सङ्ख्यात्मक अनुक्रमणिका, फाइल नम्बरको सूची, विषयगत अनुक्रमणिका, विषयको अनुसार सूची, अनि कार्ड अनुक्रमणिका, कार्ड विवरणमा राखिने प्रणाली, डिजिटल अनुक्रमणिका कम्प्युटर प्रणालीमा आधारित हुन्छ। अनि अनुक्रमणिकालाई विशेष गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ, अदृश्य र दृश्य अनुक्रमणिका। अदृश्य अनुक्रमणिकामा अनुक्रमणिकालाई एकै दृश्यमा देख्न सकिँदैन। अदृश्य अनुक्रमणिकाका विभिन्न प्रकारहरू छन्, जुन किताब पुस्तक अनुक्रमणिका, अनि खुल्ला पाना अनुक्रमणिका, कार्ड अनुक्रमणिका आदि पर्छन्, जसलाई के गरिन्छ त एकैचोटिमा दृश्यमा देख्न सकिँदैन। त्यस्तै दृश्य अनुक्रमणिका। दृश्य अनुक्रमणिका भनेको एकै पटकमा सबै कार्डहरू देख्न सकिने अनुक्रमणिका हो यो। यस विधिलाई परम्परागत विधिको मुख्य दोष सबै कार्ड नदेख्दा लाग्ने बढी समय घटाउन सकिन्छ। सबै कार्ड एकै दृश्यमा देख्न सकिने भएकाले कार्ड खोल्न सजिलो हुन्छ। दृश्य अनुक्रमणिकाका पनि विधिहरू छन्, जुन दृश्य कार्ड अनुक्रमणिका, स्क्रिप्ट कार्ड अनुक्रमणिका, घुम्ने कार्ड अनुक्रमणिका यी भए। यिनका पनि आफ्नै फाइदा र विशेषताहरू छन्। अनि अनुक्रमणिकाका अन्तर सम्बन्ध हेरौँ। फाइलिङ अनुक्रमणिका र फाइलिङ बिचको अन्तर हेरौँ। फाइल भनेको अभिलेख राख्ने प्रक्रिया हो। अनुक्रमणिका भनेको फाइल खोज्ने सूची हो। अनि फाइलिङले सुरक्षा र व्यवस्थापन प्रदान गर्छ। अनुक्रमणिकाले छिटो खोज्न सहयोग गर्छ। फाइलिङमा वास्तविक कागजात हुन्छन्, अनुक्रमणिकामा मार्गदर्शक चिन्ह र सङ्केतहरू हुन्छन्। फाइलिङ अनुक्रमणिका आवश्यक पर्छ फाइलिङलाई। अनि अनुक्रमणिका फेरि फाइलिङमा आधारित भएर के हुन्छ त तयार गरिएको हुन्छ। फाइलिङ र अनुक्रमणिका एकअर्काका पूरक हुन्। अब संस्थामा सुरक्षित, व्यवस्थित र डिजिटल फाइलिङ प्रणाली बिना के हुन्छ त प्रभावकारी कार्य सम्पादन गर्न कठिनाइ हुन्छ। अनुक्रमणिका र फाइलिङले कार्य सम्पादन छिटो छरितो गर्नका लागि, प्रभावकारिता वृद्धि गर्न, पारदर्शिता, जवाबदेहिता कायम राख्न र भविष्यलाई प्रमाणको रूपमा पेश गर्न, योजना, नीति नियम निर्णय गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छन्, सहयोग गर्छन्। आज हामीहरूले पढ्यौँ फाइलिङ र अनुक्रमणिकाको बारेमा। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सब्सक्राइब गरेर हामीसँग जोडिनु। Good luck, take care, bye bye.